मलाई केही सहयोग गर्ने बनाउनुहोस्, मलाई उत्साह दिने बनाउनुहोस्, हरेस खाएकोलाई उत्साह दिने बनाउनुहोस्, मलाई केही न केही त बनाउनुहोस्, मेरो दिन पनि खेर नजाओस्। म सबै केही नभए तापनि क्यान्टकीको विश्वासी, नेपालमा रहेको रहल पहल विश्वासी, अस्ट्रेलियामा भएको विश्वासीको लागि दिनमा एकखेप प्रार्थनै गरेँ भने पनि केही त हुन्छ, म त्यसै खाली बस्न चाहदिनँ भनेर केही न केही योगदान गर्यो भने उसको थपिन्छ। हो, अब पढ्नुहोस् 10 पद पढ्नुहोस्। अब त्यो चाहिँ अघिसम्म चाहिँ फाउन्डेसन भयो, अब 10 पद पढ्नुहोस् हामी।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
किनकि असल कामहरूका निम्ति गरिएका हो। अब यो चाहिँ खोजी निकाल्नु पर्यो, प्रभु मलाई के केमा हिँड्नुपर्छ मलाई सबै देखाउनुहोस्, अघिबाटै मेरो त म्याप कोरिसकेको रहेछ, मलाई देखाउनुहोस् कहाँ कहाँ जानुपर्छ, कति बजेर कति मिनट हुँदा कस्तो मान्छेसँग भेट हुन्छ, कति बेला कस्तो गफ निस्किन्छ, कस्तो जवाब दिनुपर्छ, मेरो सबै जीवनको म्याप सबै मार्क आउट भइसकेको रहेछ। त्यसले गर्दा प्रभु मलाई डोर्याउनुहोस् भन्ने मान्छेले चाहिँ जति सक्दो समय खेर फाल्दैन भन्नुहोस्। अब खेर फाल्दैन, थोत्रे गफ गरिबस्दैन, किन जिन्दगी छोटो छ, टिक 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 घडीको काँडाले पर्खेकै छैन जस्तो गएको गएकै गएको गएकै खेर फाल्दैन। केही न केही गर्न सकिन्छ। केही गर्न सक्ने बाइबल पढेर बस्नुहोस्, केही गर्न सक्नु भने मेसेज सुनेर बस्नुहोस्, स्वर्गीय कुरामा ध्यान लगाउनुहोस्, त्यस्तो खालको। अब यो चाहिँ अब प्रकाशको किताबमा आउँछ, यसलाई चाहिँ भन्छ बेहुलीलाई अब आउनुहोस् प्रकाशको किताब 19 अध्यायमा। अब बेहुलीले गरेको काम हो यो चाहिँ। अब 19 को 7 पद पढ्नुहोस्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
खुसी हौँ, मनाऊ, महिमा दिउँ, विवाह आइपुगेको छ, पत्नीले आफैलाई तयार। अब कसरी तयार पारेछन् भन्दा 8 पद पढ्नुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो,
उनलाई पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताका कामहरू हो।
मिहिन मलमल चाहिँ जगमाथि काम भन्नुहोस् त, जगमाथि बनाउन थाल्यो। ग्रहण गरेको दिनदेखि फाउन्डेसन त भइगयो। अब फाउन्डेसनमाथि त्यतिकै हिजो पनि मैले भने सोफा ल्याएर राख्दैन, फाउन्डेसन लाउने बित्तिकै त्यहाँदेखि सिरक ब्ल्याङ्केटहरू ल्याएर पनि राख्दैन, फाउन्डेसन लाउने बित्तिकै खिड्की पनि ल्याउँदैन, ल्याउँछ खिड्की? पहिला बारबेर गर्छ, के गर्छ? बारबेर हो, बारबेर गर्दै जान्छ। त्यहाँबाट अब के के कस्तो खालको बनाउने होइन, त्यहाँबाट माथि छाना लगाउँछ। अब जकरियाको किताबमा आउनुहोस्, जकरियाको किताब 3 अध्यायमा, पुरानो नियममा त्यहाँ लेखेको छ। जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा यहाँ पाउँछ। अब फाउन्डेसन, प्रभु यीशु मसीह चाहिँ फाउन्डेसन भन्छ है। अब तपाईँले यसो पनि भन्नुहोस्, सबजना मेरो पछाडि कुनै ढुङ्गो भन्नुहोस्, जगको ढुङ्गा भन्नुहोस्। अब कसैले यशायाह 28 अध्यायको 16 पद पनि पढिहाल्नुहोस् न। यहाँ यो बुझाउनुभन्दा अगाडि परमेश्वरको वचन बिस्तारै नानीलाई जस्तै बुझाएकै राम्रो। यशायाह 28 को 16 पद पढ्नुहोस्। प्रभु यीशु मसीहलाई त्यहाँनिर पुरा टेस्ट गरेको, ट्राइड गरिएको, जाँचिएको सबै प्रकारको उहाँ फाउन्डेसन। लु पढ्नुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
यसकारण यसो भन्नुहुन्छ, कुनै ढुङ्गो दृढ जग बसाल्नेछु,
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
जसले विश्वास गर्छ। बस भनेको चाहिँ प्रभु यीशु मसीह चाहिँ त्यति साह्रो फाउन्डेसन प्योर जाँचिएको कुनै ढुङ्गो, जगको ढुङ्गो भनेपछि प्रभु यीशु मसीहमाथि अब तपाईँले बनाउन थाल्नु है। अब बनाउन थाल्दाखेरि चाहिँ अब कुनै ढुङ्गो त लागिहाल्यो हो। अब कसरी लाग्यो भन्दा त्यो पनि अनुग्रहले लागेको भन्नुहोस् त। केही तपाईँले विश्वास गर्दा मुक्ति पाइहाल्नुभयो, केही गर्ने भयो। त्यो ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भन्यो कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु यीशु मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो।
शान्ति पाइहाले, प्रभुको आत्मा आएर छाप लगाइहाल्यो। तर अब 4 अध्यायको 6 पददेखि पढ्नुहोस्, अब कसरी टुङ्ग्याउँछ
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा,
भने वचन हो। अब त्यसमा बल लाउँदा हुँदैन, आफ्नो शक्ति लाउँदा हुँदैन। अस्तिदेखि स्पेसल मिटिङमा सुन्दैछौँ।
तर मेरो आत्माद्वारा
हो, के द्वारा? आत्माद्वारा भन्नुहुन्छ। अनि
सेनाहरूको परमप्रभु भन्नुहुन्छ,
भन्नुहुन्छ अब समस्या आउँछ, समस्यालाई 7 पदमा के भन्छ?
ए ठुलो पहाड, तँ को होस्, जरुबाबेलको सामु तँ मैदान हुनेछस्।
पहाड त को होस् सामु भनेपछि जरुबाबेललाई त्यति बेला आत्मा दिएको थियो भन्न खोजेको। अनि
अनि अनुग्रह, त्यसलाई अनुग्रह भन्ने चिच्याहाटको
अनुग्रह अनुग्रह चित्कारहरूको साथ साथ
साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
बाइबल पढिबस्नु सबजनाले। अनि बाइबल पढ्दाखेरि अलिकति पनि अड्किँदैन, सरर हेर्नुहोस् यसरी। हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। अघि के ढुङ्गो? अघिको होइन, कुनेको शिर हुँदैन।
कुनेको सिरको। सरी।
अघि चाहिँ जगको भनेको तल फाउन्डेसन लगाएको। अब घर बनाइसकेपछि बनाउँदै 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 टपमा ल्याएर फिनिसिङ गरेपछि फेरि शिरको ढुङ्गा भन्नुहोस्। अब माथि धुरी मारेको त्यो चाहिँ शिरमा एउटा ढुङ्गा ल्याएर लगाइदिन्छ। अब त्यो चाहिँ सकेको फिनिसिङ भन्नुहोस्। अब फिनिसिङ कसरी भयो? अब अघि हामीले फर्स्टमा एफिसी 2 अध्यायको 8 पदमा अनुग्रहले भन्नुहोस्, प्रभु माथि स्वर्गबाट आउनुभयो, हात बढाउनु भयो, पापी तिमी ग्रहण गर्ने भन्दा हुन्छ प्रभु भन्दाखेरि अनुग्रहले मुक्ति पायो। अनुग्रहद्वारा स्टार्ट भयो कि भएन? हो। त्यहाँबाट फेरि भन्दैछ, त्यहाँबाट 7 पदमा भन्दैछ, हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्। त्यहाँ फेरि दुई खेप अनुग्रह भनेनस्, अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ भन्दैछ। हो। अब 9 पद पढ्नुहोस् त लु।
जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन् अनि उसकै हातहरूले त्यसलाई सिध्याउने पनि छन्।
बसालेका छन् छन्।
अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ।
हो। अब त्यति बेला जरुबाबेल चाहिँ के को संकेत हो त? जरुबाबेल चाहिँ के को नक्सा त हो त भन्दा पवित्र आत्माको भन्नुहोस्। जरुबाबेललाई चाहिँ आत्माको स्किल दिएको थियो भन्छ। त्यो जरुबाबेल चाहिँ हेर्दा मान्छे जस्तो भयो, सिध्याउने मान्छे भयो, तर जरुबाबेलभित्र प्रभुको जरुबाबेललाई चाहिँ परमेश्वरले आत्माद्वारा ज्ञान दिएको थियो र लास्टको फिनिसिङ भयो भन्दैछ। त्यसमा बलले पनि हुँदैन रहेछ, सुन्नुहोस् सबजना, शक्ति लगाएर पनि हुँदैन रहेछ, के को भर पर्नु पर्ने रहेछ? पवित्र आत्मा। प्रभु मलाई आत्माले डोर्याउनुहोस्, प्रभु मलाई हरेक जग्गामा आत्माले डोर्याउनुहोस्, आत्माले डोर्याउनुहोस् भनेपछि जति आत्मालाई तपाईँले डोर्याइ माग्नुहुन्छ त्यति आत्मा सजग भनेको सक्रिय, सेन्सिटिभ हुन्छ। सेन्सिटिभ भनेको एकदमै कहीँतिर धेरै बोल्न आँट्यो भने आत्माले हेर्नु पर्यो, ठ्याक्क त्यति साह्रो ब्रेक लाउने हुन्छ। राम्रो नयाँ गाडीको ब्रेक लगाए जस्तै ठ्याक ठ्याक ब्रेक लगाउन थाल्छ। तर आत्माले डोरिएको छैन भने चाहिँ कति धेरै बोल्यो, कहाँ कहाँ हाँस्यो, कसको कुरा गर्यो, कहाँ कहाँ लतर पतर पारेर खायो, कति खायो, कति कोच्यो थाहै हुँदैन उसलाई। त्यो चाहिँ लतपत भन्नुहोस्, लतपत भएको सबै बर्बाद, यस्तो खालको बर्बाद हुन्छ। त्यस कारण त आत्माले डोरिनु पर्यो। अब यो आत्मा चाहिँ तपाईँले जति नै मलाई दुःख दिनुहोस्, जति नै कष्ट दिनुहोस्, दुख्छ है आत्मालाई। सुन्नुहोस्, दुख्न चाहिँ दुख्छ, तर आत्माले चाहिँ पछाडि पछाडि के हुँदै जान्छ भने विश्वासी आत्माद्वारा डोरेन भने चाहिँ लाटिँदै जान्छ। अस्ति हेरिसकेको छ, लाटिँदै जान्छ। 6 महिनामा भए पनि सम्झना गराउँदै गर्छ। अनि कसै कसैलाई त 31 तारिक भन्नुहोस् सबजनाले, 31 तारिक त फेरि याद आउँछ। याद आउँदैन म त क्रिस्चियन पो त हो, सबैजना हेर पटेका फुटाउनु थाले, रक्सीको बोतल बोक्नु थाले, जानु पर्यो प्रभुको घरमा भन्छ। 31 तारिक भए पनि आयो भने त्यति बेलाको दिन, त्यो दिन पनि आत्माले छोडेको छैन भन्नु सबजना। किन छोडेको छैन? किनभने सधैँभरि बस्न आएको हो। तर अब आत्माको त इच्छा थियो धेरै फल लैजाओस् माथि भनेर दिन प्रतिदिनको म्याप कोरेको थियो। तर वर्षभरि उसको खाता खोल्यो भने के भेट्छ होला? काम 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 भन्नुहोस्, साथीभाइ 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 भन्नुहोस्, भलिबल फुटबल बास्केटबल भन्नुहोस्। अरे एउटै छैन त, खोइ तेरो त अन्त, खोइ त प्रार्थना पनि छैन।
बिहानदेखि केही छैन। 31 तारिक आएर माने माने खुस गरेको छ। त्यो दिन अलिकति पाप क्षमा भयो, मतलब त्यो दिन वर्षभरिको पाप क्षमा भयो, इनाम केही पनि छैन। त्यसले त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै इनाम माथि लगेर जानुपर्छ नि। त्यो चाहिँ घर हो, त्यो चाहिँ माथि बनाएको घर, फाउन्डेसन त लागिसक्यो। धेरै इनाम छ भने चाहिँ लु हेरौँ त, इँटा कति लगाएछ, काठ कति लगाएछ, रङ पचेर कति लगाएछ, कस्तो कस्तो महँगो महँगो पर्दा झुन्डाएछ, छाना कसरी बनाएछ हेर्नु त भन्दाखेरि प्रभुले आगो लाउनुहुन्छ। आगो लाउँदाखेरि पक्का आत्माद्वारा घर बनाएको रहेछ भनेदेखि चाहिँ के भयो? बस्यो घर। आहा, लु आइज, इनाम थाप्न आइज। सबले इनाम थाप्यो, सबले इनाम थाप्यो। तर तपाईँ चाहिँ हिजो हामीले हेरेको थियौँ घर कस्तो बनाएछ, ए फासफुस हुन्छ हुन्छ चल्छ भन्ने खालको, कस्तो खालको बाहिरी देख्ने खालको भन्नुहोस् त। चर्च आउँथ्यो, यसो जयमसी गर्थ्यो, भित्र आत्माले डोरिने काम थिएन। त्यस्तै भलिबल, बास्केटबल, साडी पट्याउने काम, लुगा पट्याउने काम, पर्दा झुन्डाउने काम, भुइँ पुस्ने काम, भ्याक्युम भ्याक्युम भन्दा भन्दै दिन बित्यो, प्रार्थना गर्दा समय छैन हो। यो साडी पट्याउँदा पट्याउँदै कतिको त दिन जान्छ। के साह्रो साडी हो भन्दा लडेर आफैमाथि आउँछ त्यो साडी फर्ल्याङ फर्ल्याङ, त्यस्तो भन्नु त्यस्तोले खाइदिन्छ। कोही केटाहरू फेरि स्त्री लाउनु थालेपछि, लुगा लाउनु थालेपछि के लगाएको लगाएको कि जुम्रा हेरेको जति गर्छ, घोटेको घोटेकै बाँदरले जुम्रा हेरेको जस्तै आधी घन्टा भयो निस्किनु सक्दैन, 1.5 घन्टा भइसक्यो निस्किनु सक्दैन। मान्छेले एउटा प्यान्ट र झुप्रो लगाएर बाहिर निस्किनु कति टाइम लाग्छ? म जहिले 7 मिनटमा तयारी भएर निस्किन्छु। 7 मिनटमा के छ, एउटा धोक्रो भिरेर हिँड्नु त हो, केही ठुलो कुरा छ? सजिनुपर्छ त्यस्तो साह्रो। त्यसले गर्दा आर्मी हो नि त हामी, आर्मी भनेको सिपाही, एकदम तयार हुनु पर्यो। खानु भटभट खानुपर्छ। कहाँ सुत्केरीले यस्तो बिस्तारै, बुढाबुढी छ, दाँतै छैन, म बाजे जस्तो छ भने त एक्सक्युज छ, होइन? फाटफुट फाटफुट खानु पऱ्यो, छिटो खानु पऱ्यो हो। त्यसको मतलब माछा नचबाइ निल्नु भनेको होइन, फेरि हस्पिटल कुदाउनुपर्छ होइन। त्यसको मतलब हामी प्रभुको छोराछोरी चटपट फास्ट छिटो हुनुपर्छ सबै कुरामा हो। अहिले मैले के भन्दै थिएँ, यस कारण आत्माद्वारा डोरिएको छैन भनेदेखि चाहिँ ब्ल्याङ्क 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 मात्रै जान्छ सबै कुरा हो। त्यो त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै फल भन्छ नि, धेरै फल ल्याउनु भन्छ। पढ्नुहोस् त 15 को 8 पद।
तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ।
तिमीहरूले धेरै फल फलायो भने महिमा हुनेछ, तिमीहरू हो। तर अब धेरै फल फलाएन, चेला चाहिँ हुन चाहेन भने उद्धार मुक्ति चाहिँ पायो, चेला हुन चाहेन। चेला हुनको लागि हिजो हामीले हेरेको थियो दाम तिर्नु पर्थ्यो, पर्दैन थियो पर्दैन थियो, पर्थ्यो, दाम तिर्नु पर्थ्यो। तर अब मानिलिनुहोस् प्रभुजी कति साह्रो कृपामय हुनुहुन्छ, ग्रहण गर्यो, खालि 31 तारिक आएर रिन्यू गर्छ, अनि फेरि 6 महिना पछाडि बाटोमा भेट्दाखेरि खोइ त हो भाइ बहिनी, खोइ त सेवा भन्दाखेरि खोइ दाजु आउनु त मनपर्छ कि अब के गर्नु, बुढी मान्दैन हो। अन्त बुढी के भयो होइन, अन्य जाति केटी बिहा गरेको मैले त्यस्तो भयो झुन्डेको हुन्छ नि, उसको पासो बनाएको हुन्छ आफैले होइन। त्यहाँदेखि अन्य जाति केटी छ, ससुरा मान्दैन, फेरि अहिले यस्तो छ त्यस्तो छ भन्दै टार्दै टार्दै लान्छ, तर भित्र चाहिँ कता कता मधुर आवाज भइबस्छ आत्मा। अब मानिलिउँ त्यो मान्छे एक दिन फेरि डरलाग्दो चाहिँ व्यभिचारमा फस्यो अरे। केमा फस्यो? व्यभिचारमा फस्यो। त्यति बेला त घन्टी बज्छ, ला हो बर्बाद भयो भनेर हो। किनभने लुक्दै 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 अब सबैले नदेख्ने ठाउँमा पुगेपछि त त्यहाँबाट शैतानले पनि जान अब कसैले पनि देख्दैन, तँ जतिकै स्मार्ट को छ भन्छ। त्यहाँबाट मान्छे किसिम प्रकारको पापमा फस्छ, जहाँ रक्सी पनि खान थाल्छ। भित्र मनमा चाहिँ छोडेको हुँदैन आत्माले, किनभने सधैँभरि बस्न आएको। फेरि भन्नुहोस्, त्यति साह्रो प्रेम गरेको उताबाट चाहिँ, उताबाट चाहिँ त्यति साह्रो दिलो ज्यान दिएको नि स्वर्गले चाहिँ हो, किनेको आत्मा हो नि त। अघि पापी हुँदा त मन पराएर प्रभु क्रुसमा मर्नु भएको त्यस्तो छ। तर बाइबल त यति मिठो छ नि त। अब त्यो मान्छे व्यभिचारमा पक्रा पर्यो, अनि उसको बुढीले पनि आयो, बुढीले पनि भन्यो लु बाई बाई, तिमीसँग चाहिँ मैले सकिनँ भने बाई बाई, छोराछोरीले पनि अब बाउको अनुहार हेर्नुभन्दा त त्यसको छेउमा जाँदिनँ पनि भन्यो। समाज सबै गाउँ चर्चको मान्छेले पनि लु यो चाहिँ गयल भैँस पानीमै भनेर छोडिदियो, बिर्स्यो, सबै बिर्स्यो। जेलमा पुग्यो मान्छे। जेलमा पुग्दाखेरि पनि पवित्र आत्माद्वारा अर्को त्यहाँभित्रको गृहबन्दी जो छ भित्र बसेको छ त्यसद्वारा त्यसलाई बाइबल बचाउँछ कि बचाउँदैन? अब सुन्नुहोस्, जेलमा गएर सप्रेर आएको छ कि छैन मान्छे? जेलमा जाँदा पनि प्रभुले त्यति साह्रो मैले किनेको भनेर अर्को मान्छे लगाएर त्यसद्वारा वचन सुनाएर त्यहाँ जेलमा सङ्गति गर्ने हुन्छ। तर अब मानिलिउँ मान्छे मार्यो अरे, अब जेलबाट आउँदैन भनेपछि जेलभित्रै छ, प्रभुले त्यसलाई काहीँ न काहीँको सङ्गति प्रबन्ध गर्नुहुन्छ। पाएन पाएन भने पनि भित्तामा त्यसले क्रस देख्छ, क्रस काहीँ कोरेको देख्छ, त्यति बेला त्यो रुन्छ।
त्यति बेला पवित्र आत्माले सम्झना गराउनुहुन्छ। अनि लास्टमा जेलभित्रै यता हेर्नु सबजनाले भएछ, के भएछ? गएछ। अब सबै समाज, गाउँ, घर, बुढी छोराछोरीको हिसाब किताब हो भनेदेखि चाहिँ खतम भयो कि भएन? तर परमेश्वरले त्यसलाई जेलमा पनि मौका चाहिँ त्यसरी दिनुहुन्छ, त्यो आत्मा चाहिँ माथि नै पुग्छ, त्यति साह्रो। तर माथि जाँदा त्यसले रुनुपर्छ, त्यसको जिरो हुन्छ, तर प्रोभाइडेड त्यो मधुरो आवाजलाई पनि ख्याल गरेको छ र रोयो भने चाहिँ त्यो पनि प्रभुले कृपा देखाउनु भयो भने चाहिँ, त्यसभन्दा जिउँदो हुँदा प्रभुलाई बाँकी लगाइराखेको छ भने चाहिँ, त्यो पढ्नुहोस् त हिब्रूको किताबमा, प्रभुलाई बाँकी लगाएको छन्, प्रभु चाहिँ पासोमा पर्नुहुन्छ, प्रभु पनि अर्कोमा पर्नुहुन्छ। हिब्रूको किताबमा आउनुहोस्, हिब्रूको किताब 6 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जुन चाहिँ
हुनुहुन्न जुन चाहिँ
तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ।
र हेर्नु, अब तपाईँले पहिला सेवा सङ्गति आउँदा प्रभुको घरमा दिनुभयो अरे, प्रभुको घरमा छोराछोरीलाई हेल्प गर्नुभयो अरे, त्यति बेला उपवास प्रार्थनामा बस्नुहुन्थ्यो अरे, कसै साह्रो परेकोलाई उकास्नु भयो अरे, अब त्यो रेकर्ड प्रभुकोमा हुन्छ। अनि मान्छेले त बिर्सिन्छ, तर प्रभुले त यस्तो गरेको थियो, यसले मण्डलीमा यसो गर्थ्यो, यसले यस्तो कुरा गरेको थियो, कसरी बिर्सिनु? अब अरूले मन नपराए पनि म त यसलाई मैले पहिल्यै पापी हुँदै मन पराएको हो, मेरो रगतको दाम परेको, म कसरी छोड्छु? त्यो त तपाईँहरूको अमेरिकामा एउटा पोलिसी हुन्छ, सुन्नुहोस्, तपाईँहरू अमेरिकन हो तर अमेरिकामा भएकोहरूलाई थाहा छ कि छैन, अमेरिकाको एउटा सिटिजन चाहिँ, एउटा व्यक्ति चाहिँ अर्को देशमा गएर फँस्यो, अर्को देशले किडन्याप गर्यो भनेदेखि चाहिँ यस्तो लेखिएको छ यो अमेरिकामा चाहिँ कि सारा संसार अमेरिकाको सारा जनता, सारा धन, सारा ताकत लगाएर त्यो एउटालाई खोज्नुपर्छ अरे। त्यति साह्रो त्यसलाई खोज्नुपर्छ अरे। छ छैन, कहाँ छ, मर्यो भने कसरी मर्यो, डिटेल रिपोर्ट चाहिन्छ अरे। एकजना व्यक्तिमाथि अमेरिकाले त्यति साह्रो गर्छ भनेपछि परमेश्वर प्रभु यीशु मसीहले चाहिँ एउटा क्रिस्चियनमाथि के हालेको? रगतको दाम भन्नुहोस्। त्यस्तो साह्रो उहाँले चाहिँ खोज्नुहुन्छ, त्यति साह्रो। तर तपाईँ र म चाहिँ आज भन्दै भोलि भन्दै त्यो आत्मालाई लात हिर्काउँदै, बाइबल लातले हिर्काउँदै, पाप गर्दै कठोर हुँदै कठोर हुँदै कठोर हुँदै गयो भने चाहिँ कतिचोटि चाहिँ हामीले प्रभुको घरलाई योगदान पनि गरेको छैन, केही पनि गरेको छैन भनेदेखि यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन। अनि अन्तमा के हुन्छ, हृदय साह्रो कठोर भएपछि चाहिँ पवित्र आत्माले छोडेर जानुभएको होइन है, पवित्र आत्मा निभेको भन्नु सक्छ। निभेपछि चाहिँ अत्तो नपत्तो भयो। त्यहाँबाट चाहिँ पहिला प्रस्ताव गर्दाखेरि रक्सी फ्याँकेको, अहिले त पुरै मात्ने भएछ। के भएछ? पहिला फर्स्टमा प्रभुलाई पाउँदाखेरि श्रीमतीलाई राम्रो प्रेम गर्थ्यो, अहिले त 3जना बुढी ल्याइसकेपछि त अब तिनटैलाई छोडिसकेपछि हृदय त्यसको नरम भयो होला कि कठोर भयो होला? 10जनाको बाँकी चलाएछ भन्नुहोस्। अब त्यहाँबाट त के भयो? कठोर भइसकेपछि त त्यहाँबाट हृदय कठोर, हृदय चाहिँ कठोर हुनको लागि चाहिँ 12 घन्टामै कठोर हुन थाल्छ भनेर लेखेको छ बाइबलमा। धेरै पर्दैन अरे। 12 घन्टामा अलिक कठोर, 12 घन्टामा अलिक कठोर, अलिक कठोर, अलिक कठोर हुँदै जान्छ। हिब्रूको किताब 3 अध्यायमा आउँछ। त्यस्तो भयो त। त्यसले गर्दा म यो तपाईँलाई बताउँछु, हिब्रूको किताब 3 अध्यायमा 3 अध्यायको 13 पद। अब यता हाम्रो छोरीहरूले भन्नुहोस्, आज अथवा टुडे भनेको चाहिँ how many hours are there in today? हजुर, 12। आज। अब भरे राति पनि जोड्यो भने चाहिँ, टुनाइट पनि जोड्यो भने चाहिँ 24 हुन्छ। त्यो त टुडे भनेको 12 आवर्स। अब हो कि हेर्नुहोस् न, 3:13 पद इङ्ग्लिसमा पहिला, त्यसको बादमा नेपालीमा पढ्नुहोस् त। हिब्रू 3:13, हिब्रू 3:13 लु पढ्नुहोस्।
But exhort one another daily while it is called today, lest any of you be hardened through the deceitfulness of sin.
हो, टुडे भने सदामा नेपालीमा पढ्नुहोस्।
भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैले कसैमा
भाइहरू बस, नत्र त 3:13 पद।
तर जबसम्म आज
सबजना आज भन्नुहोस्।
आज भनेको 12 घन्टा भन्नुहोस्।
आज भनेको
ल, जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्थी दियो,
भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्थी देऊ र पाप र छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
छलद्वारा तिमीहरूमध्ये हो। आजै भनेको चाहिँ मानिलिहाल्न हो, त्यसो नभन्न हो, सरी भन्न हो, सक्छस् त सरी भन्न, इन्करेज भन्दैछ, इन्करेज, सक्छौ सक्छौ तिमी उठ, बल गर बल गर, मिलाइहाल, त्यो कुरा मिलाइहाल। कसैसँग झगडा गर्ने, अझ भरे साँझ पऱ्यो भने त क्या हो क्या हो, भरे सुतेपछि मरियो भने, बुझ्नुहुँदैछ नि मेरो कुरा। 12 घन्टा हो कि होइन? सुलो एफिसीको पत्री 4 अध्यायमा 12 घन्टाभित्र हिसाब किताब मिलाइहाल्नु भनेको कारण त्यो हो। किन याद छ? अहिले म बताउँछु तपाईँहरूलाई। पहिला एफिसीको पत्री 4 अध्यायमा आउनु। अब हुन त ठिकै हो यसरी बिस्तारै हेरेको, किनभने अझै कहिलेसम्म छ, बिहिबार बेलुकासम्म छ नि त सेवा त, होइन? बिहिबार बेलुकासम्म चाहिँ सायद अलिकति छेउछाउ सिद्धिन्छ कि। 4 अध्यायको लु पढ्नुहोस्, यहाँनिर कहाँ पढ्नुहोस् भनेदेखि चाहिँ यहाँनिर 26 पद, एफिसी 4 को 26 पद।
रिसाऊ तर पाप नगर।
रिसाओ, अब त्यो चाहिँ म अहिले बताउँछु, भोलितिर बताउँछु। रिसाउने एउटा पाप गर्ने खालको रिस पनि हुन्छ, एउटा पाप नगर्ने रिस पनि हुन्छ। तर अब केही कारणले गर्दा पाप नगर्ने खालकै रिस उठिहाल्यो अथवा पाप गर्ने खालकै रिस उठिहाल्यो एक्सिडेन्टली भने पनि त्यो पढ्नुहोस् फेरि।
रिसाऊ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले
रिसाओ नगर, घाम अस्ताउनु भन्दा भनेपछि सबैजना 12 घन्टा भन्नुहोस्। घाम अस्ताउनु भन्दा पहिल्यै
तिमीहरूको रिस मरोस्
अच्छा मरेन भने चाहिँ के हुन्छ अरे? 27
अनि शैतानलाई ठाउँ नदेऊ।
देख्नुभयो, यो शैतान आउँछ अलिकति जरा गरिरहेको छ। एकैताल त कहाँ म तपाईँलाई एउटा कथा भन्छु, भएको घटनाबाट आधारित उनीहरूले अब त्यसरी मोरल स्टोरी निकालेको होला। मरुभूमिमा नि सुन्नुहोस् है, मरुभूमिमा दिउँसो त डरलाग्दो गरम हुन्छ, राति भएपछि त्यति नै फेरि कठिन रहने चिसो हुन्छ मरुभूमिमा। अनि मरुभूमिमा चाहिँ मान्छे जुनसुकै पशु लिएर हिँड्न सक्दैन, ऊँट लिएर हिँड्छ। ऊँट, क्यामल भन्नुहोस्, ऊँट लिएर हिँड्छ। अनि एउटा बिजनेस व्यापार गर्ने मान्छे यात्री चाहिँ ऊँट लिएर जाँदै रहेछ। अनि गयो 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 गयो, अनि गइसकेपछि त अब एकदम कहाँतिर घनघोर अब के भन्छ मरुभूमिको बिचमा पुगेपछि अब राति भयो। राति भएपछि तम्बु टाँग्यो अरे, सानो तम्बु। अब मान्छे सुत्ने त कत्रो हुन्छ र, ज्यादाभन्दा 6 बाई 2 को 3 को हुन्छ होला, त्यत्रो तम्बु टाँग्यो अरे। अब त्यहाँबाट ऊँट चाहिँ बाहिर बाँध्यो हो, बाहिर बाँध्यो। त्यहाँदेखि अन्त बाहिर बाँधेर अन्त 6 बाई 2 को तम्बु बनाएर चाहिँ अलिअलि के के खाएर सतु चामल खाएर सुतेछ हो। सुतेपछि अब सुन्नुहोस् है, मोरल स्टोरी भनेको चाहिँ एउटा नैतिक कथा। अनि ऊँटले भनेर राति 12 बजीतिर, मालिक मालिक कस्तो हो मलाई चाहिँ याद नगरेको भने अरे। अन्त के हो, के याद नगरेको भने अरे क्या। अन्त भने अरे, दिनभरि त्यत्रो कति माया चाहिँ मैले ढाडमा बोकेर ल्याएँ, स्वार्थी भएन, तपाईँ मात्रै भित्र मजाले टेन्टमा सुत्नु, मलाई चाहिँ बाहिर कठिङ्ग्रिने चिसो छ, कमसेकम यसो मलाई टाउको मात्रै चाहिँ हाल्न दिनुहोस् न हौ भने अरे क्या। अन्त यसो सोच्यो अरे, हुन पनि हो, बिचराले दिनभरि बोकेर ल्याएको हो, त्यसले गर्दा अब यहीँ मरिगयो भने त कसले मलाई टाउको मात्रै भन्दैछ बिचरा भनेर चाहिँ टेन्टको एकापट्टि यसो चेन खोलेर चाहिँ टाउको हाल्ने दियो अरे। कसलाई? हो। त्यहाँदेखि फेरि 2 बजी राति भइसकेपछि भन्छ अरे, अब टाउको त अथवा भयो नि त, तर जिउै कक्रेर मर्न आँटिहालेँ म त बाहिर, हातखुट्टा सबै गङ्ग्रियो, अब मेरो त यस्तै हालत भयो भने त म त भोलि बिहानसम्म मर्छु होला, म त तपाईँलाई त साह्रो लैजाला जस्तो छैन भने के चाहिँ गर्नु त भन्दा अब अलिकति कमसेकम यस्तो यतिसम्म छ भने त मेरो मुटु ढुकढुकसम्म छ भने त्यति भयो भने त मुटुसम्म चाहिँ हाल्न पाएँ भने त म त कमसेकम बिहान त तपाईँलाई बोक्थेँ होला, मै छैन भने त तपाईँ के हुन्छ भन्नुहोस् त भनेर कि यसो सोच्यो हुन म हो। त्यसको बल अब मुटु कहाँसम्म हुन्छ भनेपछि दुईवटा खुट्टादेखि अलिक मासतिरसम्म हुन्छ, त्यति चाहिँ हाल्यो अरे क्या। अनि दुःख सुख मालिक र अब ऊँट दुःख सुख सुत्यो अरे। अनि यसो निदाएको मात्रै थियो अरे, उज्यालो भएछ अरे कि। उज्यालो हुँदाखेरि त मालिक चाहिँ बाहिर, ऊँट त भित्र पो रहेछ अरे। के आधारमा बताएँ मैले? शैतानलाई ठाउँ बुझ्नुभयो कुरा?
शैतानलाई ठाउँ नदिनु।
त्यस्तो हुन्छ, शैतान एकखेप आउँछ, त्यहाँ अलिकति खुट्टा हाल्छ, बुढाबुढीमा सरी भनेन, माफ मागेन, त्यत्तिकै ठुस्केर उतापट्टि फर्केर सुत्यो भनेदेखि चाहिँ उज्यालो हुन्छ कि हुँदैन? तर कोहीचोटि चाहिँ कुनै दिन चाहिँ उज्यालो हुँदैन। कसको भएन उज्यालो भन्नुहोस्? यही पालि तपाईँहरूकै मण्डलीको छेउछाउमा कसैको त उज्यालो भएन त। है, हाम्रो दिनेश भाइको उज्यालो भएन त, छोरीसँग सुतेको थियो कि थिएन?
भएन भएन भएन।
अन्त बिहान उज्यालो भयो, हाम्रो ग्यारेन्टी छ।
कमला बज्यो।
अन्त त्यसले गर्दा घाम अस्ताउनुभन्दा अगाडि हिसाब मिलाइहाल भनेको, 12 घन्टामा मिलाइहाल भनेको। यसलाई चाहिँ इङ्ग्लिसमा सर्ट एकाउन्ट भन्छ। भन्नुहोस्।
सोच।
जस्तो कतिजना बुढाबुढी हुन्छ बिहा गरेर, बिहा त पवित्र बिहा गरेको हुन्छ, तर बिहा गरेर जब पछाडि भएपछि यस्तो कुरा बुझेको हुँदैन। ए कोही त 3 दिन भात खाँदैन, के भएको छ याद छ? सबजना भन्नुहोस् त, टाउको दुखेको अरे, के भएको अरे?
टाउको दुखेको।
सबै झुट शैतानले खुट्टा हालिसकेको हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो डरलाग्दो। त्यसले गर्दा हामीले सब मसिनो मसिनो कुराहरू मिलाउनुपर्छ घाम अस्ताउनुभन्दा अगाडि। अनि अब मानिलिउँ त्यसरी हाम्रो जिन्दगी छ भनेदेखि चाहिँ कतिको चाहिँ कठोर हुँदै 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 जान्छ र त्यहाँबाट पुरै लाटेपछि चाहिँ उसलाई चाहिँ संसारको कुनै कुराले पनि फर्काउन सक्दैन। त्यसले गर्दा त्यस्तो अवस्थामा पुग्यो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ। आउनुहोस् पहिला यूहन्नाको किताबमा, यहाँ कहाँ लेखेको छ भने नि पहिला यूहन्नाको किताबमा आउँछ, चाहिँ म निकाल्छु। पहिला यूहन्नामा पाउँछ 3 अध्याय 4 अध्यायमा त्यहाँ लेखेको छ, भाइ हो कसैको लागि प्रार्थना गर, यस्तोहरूको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ नि। कोही बेला त हेर यति छिटो ए अच्छा, पहिला यूहन्ना 5 अध्यायको 16 पददेखि पढ्नु।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने
यदि कसैले अब सबजना भने सुन्नुहोस् है, पहिला बिस्तारै बुझ्नु, मृत्युसम्म नपुर्याउने भन्नुहोस् त सबजनाले।
मृत्युसम्म
भनेको चाहिँ जस्तै अघि मैले भने नि, कहाँ पसेको छ? जेलमा पस्यो, त्यो व्यभिचार त पुरै छोडिदिनुहोस्, मान्छे मारेर पसेको, अब बुढीले पनि घरमा ल्याइसक्नु छैन, समाजले मण्डलीमा ल्याइसक्नु छैन, ल्याउनु त कुरै छोडिदिनुहोस्, बेलै हुँदैन, तर अब जेलभित्रै कुहिएर मर्नुपर्ने भयो। त्यस्तो जग्गामा पुग्दाखेरि पनि अब मानिलिउँ अर्को एउटा छेउको विश्वासीले अथवा कुनै मान्छेले भाइ के हो तिमी त भन्दाखेरि त्यति बेला धुरु धुरु रोयो भनेदेखि चाहिँ अझै पनि धुकधुकी रहेछ भन्नु सक्छौँले। धुकधुकी भनेको पवित्र आत्माले सम्झना गराउँदै रहेछ, त्यसको लागि प्रार्थना गर्दा भयो। तर मानिलिउँ मान्छे मारेर त्यहाँ पुग्यो अरे, अब 10 जनाको बाँकी तिरेको छ, उसलाई मान्छे मार्दा पनि केही जस्तो छैन, मलाई छोडिदियो भने म गएर 2 जना मारिदिन्छु अझै भन्दैछ। त्यस्तो देख्नु भएको छ कि छैन? त्यस्तो ढिट पनि हुन्छ कोही चाहिँ फेरि, म बुढीलाई पनि गएर मारिदिन्छु त्यो बुढीलाई भन्ने हुन्छ त्यस्तो। त्यसले चाहिँ अब एबिसिडी सबै बिर्स्यो, पहिला उद्धार मुक्ति पाएको, बप्तिस्मा लिएको, ग्रहण गरेको पनि हुन्छ, तर साह्रै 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 पाप गर्दै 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 गयो भने चाहिँ फेरि तपाईँले ए गर्दै गर्दा हुने रहेछ भनेर भन्नुभयो भने त्यो तपाईँमाथि छ। होइन, म त त्यस्तो गर्दिनँ, म त प्रभुलाई दुखाउँदिनँ, मेरो प्रभुको आत्मालाई झन् साह्रो बढावा गर्दै लान्छु म त भनेर तपाईँको माथि हो। तर होइन, म त रातो लाइन कहाँसम्म जानु जान्दछु कि म टुप्पैमा पुगेर पनि फर्केर आउन सक्छु भनेको बहादुरी पनि हुन्छ। फेरि भिरको टुप्पामा कति हेर त यतिसम्म म लडिनँ, हेर त यहाँ सबै यतिको पनि नलडेको भनेर जाने पनि हुन्छ, कोही त रिस्क दिने पनि हुन्छ। त्यसो खतरा खतरा चाहिँ नआउनु हो। त्यो कति बेला चाल नभइकन रातो लाइन आइपुग्छ, तपाईँ चालै पाउँदैन। त्यो त त्यस्तो खालको। अनि त्यहाँदेखि अझै पढ्दै जानुहोस् त लु। अब फेरि उसले मागोस्,
उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ।
फेरि उसले माफी पाउँछ भनेको। अनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
हुन्छ भनेको चाहिँ मृत्युसम्म पुर्याउने पाप भनेको फर्किँदैन रहेछ भन्नु सबजनाले। अब अलिकति पनि अब सुन्नुहोस् न, मान्छे मारेर त्यहाँनिर पहिला विश्वासी त्यहाँ गएर भाइ पस्ताव गर्न भन्दा त पस्तावको त कुरै छोडिदिनुहोस्, के कुरा गर्छ तपाईँ? के हो, मलाई विश्वास लाग्दैन, म त गएर फेरि मारिदिन्छु मान्छे एक दुईजना।
भन्ने छ भने जस्तो त्यसको लागि प्रार्थना गर्दा भयो। अब बाई बाई पनि गर्न भ्याइन्छ कि त्यसलाई भन्नुहोस् त, किन तपाईँ पनि फर्केर हिर्काइदियो भने हो कुरा बुझ्नु, त्यसको लागि चाहिँ दबाई छैन भन्नुहोस्। हो त्यस्तो भनेको त्यसले गर्दा बाइबलमा त्यो पढ्नु सकिहाल्नु, पहिला पढ्नुहोस्।
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छन्।
सबै अधर्म पापै पाप हो, देख्नुभयो। भनेपछि अब त्यो चाहिँ के भनेको भन्दा अब यहाँनिर मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12, पहिला यूहन्नाको किताब 14:26 पढ्नुहोस् न। सम्झना गराउने भन्छ, पवित्र आत्मा चाहिँ सम्झना गराउने हो। हो पढ्नुहोस्, 14:26 पढ्नु। यूहन्ना 14
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
हुनुहुन्छ, पढाउनुहुनेछ, सिकाउनुहुनेछ भनेको छु। हो, अब सम्झना गराइबस्दा त्यो सम्झना जति साह्रो उहाँले सम्झना गराउँदा हामी त्यति सजग भयो, झन्झन सम्झना झन्झन सम्झना गराउनुहुन्छ, अथवा झन्झन कडासँग आवाज सुनिन्छ, झन्झन हामी सजग हुन्छौँ, मसिनो मसिनो कुरा पनि थाहा हुन्छ। अनि जति आत्मामा भयो त्यति आवाज चाहिँ विकुल जस्तो भन्नु सक्दैन फेरि। अब यहाँ हात त्यति राखेर प्रकाश 1 अध्यायको 10 पद पनि यताबाट पनि तपाईँले कोही बेला ढ्याङ्गै पार्नुहोस् न एक गोलसम्म। प्रकाशको किताब 1 अध्यायको 10 पद।
प्रभुको दिनमा म आत्मामा थिएँ
अब प्रभुको दिनमा अब तपाईँ पुरापुरी आत्मामा हिँड्न थाल्यो भने चाहिँ कतिको सुनिन्छ अरे सुन्नुहोस् है।
र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज
कतिको चर्को
ठुलो आवाज
तुरहीको जस्तो भन्नुहोस् न, आत्मामा भयो भने चाहिँ भन्नुहोस् त,
तुरै आत्मामा
तुरहीको जस्तो ठुलो आवाज सुने अरे। आत्मामा हिँड्न थाल्यो भने चाहिँ झन् कडा झन् कडा झन् कडा झन् कडा सुन्छ। अनि यति साह्रो सुन्नुहोस्, यति साह्रो हेर्नुहोस् त, खै यति साह्रो सुन्छ कि कडा आवाज भनेको चाहिँ सेन्सिटिभ भनेको चाहिँ अलिकति छ्यास्स हुँदा पनि चाल पाइहाल्नु। आँखामा सानो कसिमर पस्यो भने बस्न सक्नु हुँदैन, हुन्छ कि हुँदैन? त्यति साह्रो सजग भनेको भन्नु मतलब तपाईँले बात मार्दै गर्दाखेरि अलिकति छड्के हानेर कुरा गर्नुभयो अरे, कति धेरै पनि पर्दैन, अलिकति च्यास्सै हिर्काएको थियो, ओहो तपाईँलाई त के किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, तपाईँलाई त अशान्ति भएर सुत्यो, त्यो मान्छे ढङ्गै आइहाल्छ, त्यहाँ खिड्की बन्द छ, आइपुग्यो त्यो मान्छे, आइपुग्छ है त्यो मान्छे, त्यहीँ ओछ्यानमा पो आउँछ त, हेर्छ यसरी म माथिबाट हो, अनि यता पल्ट्यो यतै आउँछ, यता पल्ट्यो यतै, त्यस्तो भएको छ कि छैन भन्नुहोस्? अशान्ति भएर यस्तो अशान्ति बनाइदिन्छ। त्यहाँबाट बरु त्यति बेलै फोन टिपेर चाहिँ औ त त के साह्रो आइछ मेरो घरमा, हेलो भनेर चाहिँ अघि मैले दिउँसो अलिकति छड्के हानेर बात मारेँ, मलाई बहुत अशान्ति भयो, सरी ल, ए हो अँ भन्छ भन नि त्यसले, त्यसलाई लागेको हुन्छ नि, त्यसले पनि बिचरा अघि 9 बजी मात्रै सुत्न खोजेको, त्यसले पनि त्यो भेटाएर क्या भोलि भेटाएर, अनि त्यसले पनि भन्छ ए अँ भनेको मतलब बुझिहाल्यो, हो छड्के हिर्काएको थिइस् तैँले भनेर। त्यहाँबाट माफ दिनुहोस् ल भाइ, माफ दिनुहोस् ल, हुन्छ हुन्छ दाजु भइहाल्छ नि, अब त्यस्तो कति होला, माफ दिनुहोस् प्लिज भनेपछि ठ्याक्क फोन राख्नुहोस् त।
शान्त भइहाल्छ।
बुझ्नुभयो? यति साह्रो परमेश्वरको आत्मालाई कहिले लातले नहिर्काउनु, कहिले नदुखाउनु, त्यस्तो हो। त्यसले गर्दा बाँचुन्जेल मैले तपाईँलाई कुरा सिकाएको छ, तपाईँलाई धोका हुँदैन। भोलि पर्सि माथि पुगेर तपाईँले स्याबास, तपाईँले मलाई यो कुरा सिकाएको थियो, यस्तै जीवन जिएँ मैले, मलाई धोका भएन, मैले दिनैपछि परमेश्वर मान्छेप्रति मेरो विवेकलाई निर्दोष राख्थेँ भनेर भन्नुहुन्छ। अनि मैले भनेको होइन, पावलले यो कुरा आत्माद्वारा सिकाएको छ। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्।
अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्दछन्।
मरेकाहरूको हुनेछ भनी आशा राख्छु, स्वीकार गर्दछन्।
अनि यसैले परमेश्वर र मानिसहरूतर्फ
यसैले र परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई कस्तो राम्रो कुरा।
विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
यति मात्रै हो क्रिस्चियन जीवनमा, अरू केही छैन। अब सुन्नुहोस् है, अब भर्खर यो चाहिँ मैले आत्माले डोर्यायो भने कस्तो हुन्छ, आत्माले डोर्याउन चाहँदा साह्रै लात हिर्काउँदै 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 गयो भने यद्यपि आत्मा त सधैँभरि बस्न आउनु भएको, कहिले नछोड्न चाहेको, तर आत्मालाई चाहिँ बुझ्ने हिसाबमा ननिभाऊ भनेको छ।